नमस्कार। आज हामी एउटा यस्तो ज्ञानको सागरमा डुबुल्की मार्दैछौँ जुन समयको सीमाभन्दा धेरै पर छ। हाम्रो प्रेरणाको स्रोत हो अखण्ड ज्योति पत्रिकाको मे 1946 को अङ्क र यसमा मार्गदर्शन गर्नुभएको छ परमपूज्य गुरुदेव पण्डित श्रीराम शर्मा आचार्यजीले। आउनुहोस्, उहाँका लेखहरूमा लुकेको सफलताको त्यो शाश्वत सूत्र के हो त्यसलाई आज हामी सँगै मिलेर उजागर गरौँ।
एकछिन सोचौँ त, जीवनमा वास्तविक सफलता भनेको के हो? के यो केवल धेरै पैसा कमाउनु, ठूलो पदमा पुग्नु वा प्रसिद्ध हुनु मात्र हो कि यसको अर्थ त्योभन्दा पनि गहिरो छ? आजको हाम्रो यो पूरा विश्लेषण यही एउटा मौलिक प्रश्नको वरिपरि केन्द्रित रहनेछ, साँचो र अर्थपूर्ण सफलताको खोजी।
त्यसो भए अब यो यात्रा सुरु गरिहालौं। हामी लगभग 8 दशक पुरानो ज्ञानको खजानामा पस्दैछौँ र यो हेर्नु साँच्चै रोचक हुनेछ कि त्यति बेलाका सिद्धान्तहरू आजको हाम्रो जीवनमा पनि कति सान्दर्भिक र शक्तिशाली छन्।
हाम्रो यो खोजलाई सजिलोसँग बुझ्नको लागि हामी यसलाई तीन मुख्य चरणमा हेर्नेछौँ। सबैभन्दा पहिले हामी सफलताको जग अर्थात् विचारको शक्तिलाई निहाल्नेछौँ। त्यसपछि त्यो विचारलाई वास्तविकतामा बदल्ने कर्मको मार्गमा अघि बढ्नेछौँ र अन्तमा त्यो सफलतालाई दिगो बनाउने चरित्रको बललाई अन्वेषण गर्नेछौँ।
सफलता भनेको कुनै संयोग वा चिट्ठा परे जस्तो होइन। गुरुदेवका अनुसार यो त एउटा आध्यात्मिक र वैज्ञानिक प्रक्रिया हो। यो ती शाश्वत नियमहरूमा आधारित छ जसले यो पुरै ब्रह्माण्डलाई चलाइरहेको छ। जसले यी नियमहरूलाई बुझ्छ र आफ्नो जीवनमा लागू गर्छ, उसको लागि सफलता निश्चित छ।
हरेक ठूलो उपलब्धिको सुरुवात आखिर कहाँबाट हुन्छ? हो, एउटा सानो विचारबाट। हाम्रो यात्राको पहिलो र सबैभन्दा महत्त्वपूर्ण स्तम्भ नै यही हो, विचारको शक्ति। किनकि हाम्रो मन नै हाम्रो संसारको रचनाकार हो।
यहाँ एउटा कुरा के बुझ्नुपर्छ भने विचार शक्ति भनेको खालि कल्पना मात्र होइन, यो त एउटा सृजनात्मक ऊर्जा हो। हाम्रो हरेक सोच, चाहे त्यो सकारात्मक होस् वा नकारात्मक, त्यसले हाम्रो भविष्यको निर्माण गरिरहेको हुन्छ। भन्नुको मतलब हाम्रो जीवन हाम्रै विचारहरूको एउटा प्रतिबिम्ब हो।
ठिक छ, तर यो शक्तिलाई प्रयोगमा कसरी ल्याउने त? यसका लागि तीनवटा सरल चरणहरू छन्। पहिलो, आत्मनिरीक्षण, अर्थात् आफ्नो भित्री सोचाइ र भावनालाई चिन्नु। दोस्रो, सकारात्मक संकल्प, अर्थात् नकारात्मकतालाई पन्छाएर आफूले के चाहेको हो त्यसमा दृढ हुनु। र तेस्रो, एकाग्रता, अर्थात् आफ्नो सम्पूर्ण मानसिक ऊर्जालाई एउटै लक्ष्यमा केन्द्रित गर्नु।
गुरुदेवको यो एउटै भनाइले सबै कुराको सार बताउँछ। हामी कुनै बाहिरी शक्तिको कठपुतली होइनौँ, हामी आफै आफ्नो भाग्यको मूर्तिकार हौँ र हाम्रो हातमा रहेको औजार हो हाम्रो आफ्नै विचार। अब यसलाई कसरी प्रयोग गर्ने त्यो हामीमाथि नै निर्भर गर्छ।
तर एउटा उत्कृष्ट विचार हुनु मात्रै त काफी छैन, होइन र? एउटा बीज आफैमा रुख बन्न सक्दैन नि। त्यसलाई उम्रिनको लागि पानी चाहिन्छ। ठिक त्यसरी नै विचारको बीजलाई पनि कर्म अर्थात् क्रियाको पानीले सिंचित गर्नै पर्छ। अब हाम्रो यात्राको अर्को स्तम्भमा जाउँ र हेरौँ यो कसरी हुन्छ।
ल, अब हाम्रो यात्राको दोस्रो स्तम्भमा आइपुग्यौँ, कर्मको मार्ग। यो त्यो चरण हो जहाँ सपनाले वास्तविकताको रूप लिन थाल्छ, जहाँ हाम्रो सोचाइ ठोस परिणाममा बदलिन्छ।
यो कति सुन्दर उदाहरण छ। हाम्रो मनमा रहेको लक्ष्य र त्यसको वास्तविक प्राप्तिबीच एउटा ठूलो खाडल हुन्छ। हो, त्यो खाडललाई पुर्ने पोलको नाम हो कर्म। कर्म बिनाको विचार त केवल एक मिठो दिवा सपना मात्र हो।
तर कस्तो कर्म गर्ने त? केवल कडा परिश्रम मात्र गरेर हुँदैन, सही दिशामा गरिएको बुद्धिमानी परिश्रम चाहिन्छ। यसका लागि अनुशासन चाहिन्छ, असफलतामा पनि हरेस नखाने लगनशीलता चाहिन्छ, समयको एक एक पलको सदुपयोग गर्ने कला चाहिन्छ र सबैभन्दा महत्त्वपूर्ण निरन्तर प्रयास गर्ने बानी चाहिन्छ।
वाह, यो भनाइले कति राम्रोसँग सबै कुरालाई समेट्छ। पहाड एकै दिनमा बनेको होइन, हरेक दिन राखिएको एउटा सानो ढुङ्गाले नै त विशाल महलको निर्माण गर्ने हो। हाम्रो दैनिक सासाना प्रयासले नै हामीलाई महानतातिर डोर्याउनेछ। हामीले विचार र कर्मको कुरा गर्यौं, तर एउटा यस्तो तत्त्व छ जसले यी दुवैलाई जोडेर राख्छ र पाएको सफलतालाई टिकाउ बनाउँछ। त्यो हो हाम्रो तेस्रो र अन्तिम स्तम्भ, चरित्रको बल।
र यो कति सुन्दर ढङ्गले वर्णन गरिएको छ। जतिसुकै ठूलो र चम्किलो सफलताको महल बनाउनुहोस्, यदि त्यसको जग अर्थात् हाम्रो चरित्र कमजोर छ भने त्यो एक दिन भत्किनु निश्चित छ। साँचो सफलता बाहिरबाट जति चम्किलो देखिन्छ, भित्रबाट उति नै बलियो हुनुपर्छ।
त्यसो भए बलियो चरित्र के के कुराले बन्छ त? यो बन्छ इमान्दारीले, विनम्रताले, आफ्नो इन्द्रिय र मनमाथिको नियन्त्रण अर्थात् आत्मसंयमले, अरूको लागि गरिने निस्वार्थ सेवाको भावनाले र सत्यनिष्ठाले। यी गुणहरू बिनाको सफलता खोक्रो र क्षणिक हुन्छ।
ल, हामीले विचार, कर्म र चरित्रका तीनवटै स्तम्भहरूलाई बुझ्यौं। अब यी सबै शिक्षाहरूलाई समेटेर गुरुदेवले दिनुभएको सफलताको 10 सूत्रीय नक्सालाई एक-एक गरी हेरौं।
यी पहिलो 5 सूत्रहरूले हाम्रो सफलताको बाहिरी संरचना तयार पार्छन्। शुद्ध सोच र एकाग्रताले हाम्रो विचारको जग बसाल्छ भने अनुशासन र समयको सम्मानले हाम्रो कर्मलाई सही दिशा दिन्छ।
र यी अन्तिम 5 सूत्रहरूले हामीलाई भित्री बल दिन्छन्। निरन्तर प्रयास र बलियो चरित्रले हाम्रो कर्मलाई टिकाउ बनाउँछ। र यहीँनिर सबैभन्दा महत्त्वपूर्ण कुरा लुकेको छ। साँचो सफलता भनेको बाहिर केही पाउनु मात्र होइन, भित्रबाट एक उत्कृष्ट व्यक्ति बन्नु पनि हो।
यो केवल जानकारी मात्र थिएन, यो एउटा आह्वान हो। यी 10 शक्तिशाली सूत्रहरू हाम्रो सामु छन्। अब प्रश्न यो हो कि यी मध्ये कुन चाहिँ एक सूत्रलाई आजैबाट, अहिल्यैबाट आफ्नो जीवनमा लागू गर्न सुरु गर्ने, किनकि महान सफलताको यात्रा त्यही एउटा सानो कदमबाट सुरु हुन्छ।